सिन्धुपाल्चोक घर भएका 21 वर्षीय जीवन तामाङ मध्यपुर बोडेमा सवारी चलाई आफ्नो जीवन निर्वाह गरिरहेका थिए। उनकी श्रीमती ऋतु तामाङ र 2 वर्षीय छोरी कहिले गाउँ तथा कहिले यता बस्ने गर्दै आएका थिए। केही समयदेखि श्रीमतीलाई श्रीमानको व्यवहार ठिक नलागेपछि उनले यही साउन 11 गते महानगरीय वृत्त ठिमीमा उजुरी दिएकी थिइन्। उजुरीमा उनले श्रीमान अर्कै केटीसँग लागेर आफूलाई वास्ता नगरेको कुरा बताएकी थिइन्। उनले उजुरी हालिसकेपछि प्रहरीले दुवैजनालाई छलफलको क्रममा बोलाएको थियो। प्रहरीको छलफलमा जीवनले श्रीमती ऋतुसँगै बस्छु भनेर आएका थिए, तर बोडेमा कोठा गरी बस्दै आएका जीवन र उनीसँग केही समयदेखि प्रेममा बसेकी 18 वर्षीय मङ्गली सँगै बस्दै आएका थिए। हिरासतबाट निस्किसकेपछि आज बिहान दुवैजनाले कोठामा आत्महत्या गरेका छन्। दुवैजनाले यसरी एक्कासी किन आत्महत्या गरे त? के भन्छन् स्थानीयवासीहरू? आउनुहोस् अब कुराकानीतर्फ लागौँ।
दिदी, यो जुन घटना भयो यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब बिहान 6 बजीतिर म उठेँ है। म 6 बजीतिर उठेपछि अनि अब म त यता बढालेर अनि ढोका यतापट्टि चुकुर लाएर म उतापट्टि गएँ है। अब मेरो त उतापट्टि गएपछि केही थाहा पाउँदिनँ नि त, मैले केही सुन्दिनँ, ढोका लगाएको हुन्छ। अनि त्यहाँबाट ढोका लाएर अनि अब फेरि अब नानीलाई अब स्कुल लानुपर्छ, मेरो 8 बजी नै तयार पार्नुपर्छ खाना। अनि अब दुध लिन जान्छु पसलमा भनेर ढोका खोलेँ है। ढोका खोल्दाखेरि अनि यता चकमुन्न भयो। अनि किन चकमुन्न भयो भाइ बहिनी भनेर मैले ढकढक गरेँ, ढोका खोलिएन। अनि ढोका किन खोलिएन भनेर अब झ्यालबाट बोलाउनु पऱ्यो, सुनेनन् भनेर फेरि झ्यालमा गएको त झुन्डिराखेको। अनि म त्यत्तिकै आत्तिएर अनि म गइहालेको, मैले देखेको भने त्यति नै हो।
कुन उमेरको केटाकेटी?
केटा त्यही 19-20 को होला, केटी 18कै हो।
यहाँ बसेको चाहिँ कति भएको थियो?
यहाँ बसेको 10 दिन जति भयो, भर्खर भर्खर 10-12 दिनको कुरा हो यो, 10-12 दिनै हो यहाँ।
ए, भर्खरै भर्खरै मात्रै आएको थियो। अनि
अनि अब 4 दिन त चौकीतिरै बस्छ नि त त्यो केटा। अनि त्यसको अब जेठी रहेछ, अनि जेठी आएपछि अनि त्यसलाई अनि समातेर लगेपछि अनि त्यो केटीको सासू ससुरा आएर त्यो केटाको बाबुआमा आएर चाहिँ त्यो केटीलाई लिएर गए उता, त्यो यो कान्छी सस्नीलाई चाहिँ, कान्छीलाई चाहिँ लिएर गएपछि अनि केटालाई चौकी लगे।
ए
अनि केटालाई चौकी लगेपछि अब हिजो केटा छोडिएछ। अनि हिजो छोडिएर ऊ 8 बजे 8:30 बजीतिर आएछ कोठामा है। कोठामा आएर अनि दुवैजना आइरहेका छन् कोठामा। अनि अब खाना खाएर आएको तिमीहरू भने मैले, अनि छैन हामीले त खाइसकेको, अब हामी सुत्न लागेको भने त्यति नै हो बोलेको भनेको बेलुका।
ए, अहिले यो मरेको चाहिँ त्यो कान्छी चाहिँ, कान्छी र ए ए
कान्छी केटा, कान्छी र केटा हो अहिले मर्ने चाहिँ।
अँ
अनि त्यति नै हो, नभए मलाई केही थाहै छैन।
भनेपछि 19 वर्षको उमेरमा दुईवटा बिहा भइसकेको।
बाबुआमाले पहिले चाहिँ जबरजस्ती बिहा गरिदिएको भन्ने कुरा गरे। अब के थाहा, अब अर्काको कुरा अब हामीलाई के थाहा। अब यहाँ अब कोठा खोज्दै आएँ, अब खाली कोठा भएपछि त जसले पनि दिन्छ।
उनीहरूको घर चाहिँ कता के?
घर चाहिँ केटाको चाहिँ यता सिन्धुपाल्चोक रे, केटीको चाहिँ रामेछाप, रामेछाप भनेर भन्थ्यो।
तपाईँहरूसँग कस्तो चिनजान थियो उहाँको?
खासै त्यति अब कोठामा आएपछि त बोल्नै पर्यो होइन, बोलचाल त गर्नै पर्यो। अब तल पनि बस्छन् कोठामा, माथि पनि बस्छन् कोठामा, सबैसँग त बोल्नु पर्यो नि त। अब राम्रै थियो हामीसँग त बोलचाल राम्रै थियो, हेलुवाई दिदी दाइ नै थियो। अब त्यस्तो हुन्छ भनेर त हामीलाई थाहै भएन। थाहा भएको भएदेखि हामी पनि त त्यस्तो नगर भन्थ्यौँ होला म पनि होइन। बिहानै उठ्ने बित्तिकै मेरो त सातै गइगयो नि, भर्खर चाहिँ म ठिक्क परिरहेको थिएँ, यस्तो झ्यालपट्टि आउँछु त झुन्डिराखेको।
के झ्यालमै झुन्डिरहेको थियो?
अनि म त अनि दिदी दिदी भन्दै दाईहरूलाई दिदीहरूलाई बोलाएँ। अनि त्यहाँबाट दिदी दाई के भयो के भयो दिदी, यहाँ त यस्तो पो गरेछन् यिनीहरूले भनेर फेरि अनि उतापट्टि अरूलाई बोलाउन थालेँ नि त। मलाई त अब डर लाग्यो नि त, बोलाउनु त पऱ्यो, भन्नु त पऱ्यो नि त। अनि अब त्यही हो, मैले त देखेको जानेको त्यही हो, मैले अरू केही थाहा छैन मलाई।
तपाईँहरूसँग कस्तो किसिमको कुराहरू केही सेयर हुन्थ्यो, आफ्नो पारिवारिक कुराहरू, व्यक्तिगत कुराहरू केही त्यस्तो केही पनि भन्नुभएको थिएन?
केही छैन, केही उसले भनेकै छैन, हामीले केही भनेकै छैन, भनेकै।
त्यो के कारणले भयो जस्तो लाग्छ तपाईँहरूले, के अनुमान लगाउन सक्नुहुन्छ?
हजुर मलाई त थाहा छैन, म त जान्दिनँ के कारणले को, मलाई थाहा छैन, म त जान्दिनँ।
अहिले प्रहरी आएर हेर्दाखेरि चाहिँ त्यो कति हिजो बेलुकी अथवा भर्खर बिहान कति बेला आत्महत्या गरे होला कि भन्ने?
बिहानैको भन्नु होला खै, म त अहिले आउँदैछु कोठामा, मलाई त डरले अहिले भर्खर आएको त्यो लास निकालेर लगिसकेपछि मलाई त थाहा छैन के के भन्नुभयो प्रहरीबाट, मलाई थाहा भएन, म त भर्खर त आएको।
10 दिनसम्म बस्दाखेरि जस्तो यहाँनिर तपाईँहरूले यो नजिकै कोठा छ तपाईँहरूको, यस्तो झै झगडा हुने
छैन छैन, झगडा भनेको एउटा केही नै नगरेको उनीहरूले, एकदमै झगडा हामीले नसुनेको, थाहै छैन हामीलाई, झगडा गरेको थाहा छैन।
त्यो कान्छीलाई चाहिँ प्रहरीले लगेर थुनेको 2-4 दिन अगाडि?
होइन, ऊ त बुढालाई चाहिँ लगेको, बुढालाई चाहिँ जेठी हिजो बेलुका छुटेको अरे।
कहिले छुट्याएको थियो? छुटेर आएको। अनि यहाँ कोठा लिँदाखेरि दुईजनाले लिएको यो कान्छी बुढी र ऊ बस्ने
अँ, दुवैजनाले लिएको।
बुढालाई किन थुनेको केही जानकारी छ?
खोइ मलाई त थाहा छैन, मैले थाहा पाइनँ पनि। अनि एक्कासी अनि 2 दिन भएपछि मिलन त चौकीमा छ अरे दिदी मात्रै भनेको सुनेको उसको बुढीको मुखबाट। अनि के किन रहेछ त चौकीमा भन्दा खोइ थाहा छैन मलाई पनि, उसलाई पनि थाहा रहन्छ चौता छ, मेरो जेठीले आएर थुनेको भन्ने कान्छीलाई पनि थाहा रहन्छ।
भनेपछि यो कान्छी र त्यो उसको चाहिँ सम्बन्ध कहिलेदेखि जोडिया केही थाहा छ तपाईँलाई?
अँ, थाहा छैन मलाई, थाहा अँ, मलाई त थाहा छैन, मैले त भर्खरै देखेको हो, मैले त्यो नभएको कुरा पनि बढाउनु पनि हुँदैन, लाउनु पनि हुँदैन, मलाई थाहै छैन, भर्खरै देखेको।
बिहे गरेका होइन, यत्तिकै आएर कोठा लिएर बसेको। उसले अर्को जेठी रहेछ भन्ने थाहा भएपछि तपाईँले केही कुरा सेयर गरेन उसले?
गरिनँ, त्यस्तो केही नै भयो।
तपाईँले त्यो लास देखिसकेपछि भित्र गएर हेर्नुभयो?
अहँ।
भित्र गएर हेर्नुभयो?
अहँ, म त पसेको छैन, म पसेकै छैन, म गएकै छैन। त्यो लास म उताबाट भर्खरै त आएको, अहिले भर्खर त्यो लास उता लगिसकेपछि त म आएको कोठामा।
सुसाइड नोटहरू केही लेखेको त त्यस्तो थाहा भएन है?
अहँ, थाहा छैन।
प्रहरीले के भने?
अहँ, मलाई केही थाहा छैन मलाई।
वा दिदी पनि यहीँको हुनुहुन्छ होइन?
यो बहिनी चाहिँ तल कोठाको।
बहिनी थोरै बोलाउनु त।
के हो तपाईँलाई के के थाहा छ, आउनु न जानकारी गराइदिनु।
खै मलाई त के पनि थाहा छैन।
आउनु यता आएर। केही त आज बिहान के के देख्नुभयो, के के हो?
हामीलाई त के पनि, हामी उठेकै थिएनौँ, हामीलाई त के पनि थाहा छैन।
अहिले प्रहरीले के भने गाईको केही सुन्नुभयो होला नि त तपाईँले? केही भेटियो भेटेन कोठामा?
के पनि सुनेको छैन। मलाई त के पनि थाहा छैन। यहाँ आएर बिहान माइजूले भन्दाखेरि थाहा पाएको हो, त्यति हो, जति पनि थाहा।
हिजो अस्तिको कुराहरू केही थाहा छ होला नि त, उनीहरूको व्यवहारहरू त्यस्तो केही?
थाहै छैन नि हामीलाई के कसो व्यवहार। अब धेरै दिनको पनि भएन।
धेरै दिनको पनि भएन, केही दिनको मात्र भयो।
अब राम्रैसँगले दिदी दाइ भन्ने, खाना खायो भन्ने, खायो भन्ने। अनि म पनि अब दिउँसो प्रायः जस्तो कोठामा बस्दिनँ।
जेठी पनि आएको थियो भने नि यहाँनिर?
जेठी त मैले त नदेखेको, अघि चाहिँ पिलिक्क देखेको थिएँ, त्यति नै हो। अब मलाई पहिलेदेखिको होला, त्यो भएपछि आएको होला जेठी।
ए मऱ्यो भन्ने सुनेपछि मात्रै आएको त्योभन्दा अगाडि यहाँ बस्ने थाहा थिएन उनीहरू?
अँ, थाहा छैन।
जेठी श्रीमती चाहिँ कति अन्दाजी कति वर्षको उमेरको हुनुहुन्थ्यो, केही याद छ? अनुमान लाउनु।
खोइ कति, खोइ मलाई त थाहा पनि छैन, म त अन्दाज लाउनै सक्दिनँ, थाहै छैन, अनि अन्दाज लाउनै सक्दिनँ म। अनि।
हुन्छ।
शीर्ष धन्यवाद। मेरो रुद्र सिलवाल हो।
जस्तो कि आज यो घरबेटी घरमा ढोकामा बस्ने एउटा घटना घट्यो होइन, खासमा चाहिँ कति बजे घटेको घटना र हजुरले
हजुर हजुर। यो चाहिँ मैले चाहिँ अब ठ्याक्कै थाहा पाएको चाहिँ, मैले थाहा पाएको चाहिँ 6:30 बजे, 6:30 वा 6, 6:30 होला, 6:30 बजे। म सुतिरहेको थिएँ, उठेको थिएन। म हिजो सिन्धुपाल्चोक गएको थिएँ, बेलुका 7-8 बजीतिर आयो। अनि आएर के अरे अलि अबेला सुत्यो, टिभी सिभी हेरेर समाचार हेरेर। अनि बिहान 6:30, त्यो 6 बजी 6:15 बजीसम्म म सुतेको थिएँ। अनि यहाँ मुनिबाट बस्ने एकजना बहिनीले मान्छे झुन्ने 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 छ, मान्छे झुन्ने छ भन्ने हल्ला गर्यो। त्यहाँबाट यो सर्ट लाएर जुरुको उठेर यहाँ आएर हेरेपछि मान्छे यहाँ वरपर मान्छे जम्मा भइसकेको छ, हल्ला खल्ला गरिसकेको छन्। उसले मुनिबाट गएर हल्ला खल्ला गरिसकेपछि मान्छे जम्मा भइसकेको छ। त्यहाँबाट पछि भएपछि अनि पुलिसलाई पहिला त हामीले त प्रशासनलाई खबर गर्ने हो, प्रशासनलाई खबर गऱ्यौँ। अनि प्रशासनहरू आउनुभयो। उहाँहरू आएपछि त्यो केटाको बाउ पनि आइपुगेछ त्यति बेर। केटाको बाउ आइ नपुग्नेसम्म प्रशासन पहिला आयो, केटाको बाउ आइ नपुग्नेसम्म त्यो यहाँभित्र अब दिँदैन ढोकामा अब खोल्ने गर्ने हेर्ने कुरा भने प्रशासन आएर केटाको बाउ आइपुगेपछि अनि प्रशासनले ढोका खोलेर भित्र हेऱ्यो। अनि झुन्डेको रहेछ। उनीहरूले हेरिसकेपछि पछि मैले यसो हेर्दाखेरि झुन्डेको रहेछ, दुईजना यस्तो ग्रिलमा झुन्डेको रहेछ। दुईवटा श्रीमती भन्ने नि अहिले थाहा पाएको हामीले, पछि अहिले यहाँ थाहा पाएको।
यहाँ बस्न आएको 17 दिन भयो।
17 दिन भयो यो घरमा बसेको। यहाँ अहिले झुन्डेर मर्ने चाहिँ कान्छी रहेछ उसको।
दुईवटा छ भने थाहा
दुईवटा थियो भने थाहा थिएन हामीलाई।
त्यहाँ बस्दैन।
यहाँ हामी पनि यहाँ घरमा सधैँ बस्दैन थियौँ, कहिलेकाहीँ आउँथ्यौँ। बेलुका आउँदाखेरि मैले त देख्दै पनि देखिनँ भने एक दिन त्यो केटालाई यहाँ भित्र भर्याङमा उक्लिने बेलामा त्यहाँ ढोकाबाट म पनि भित्र पसेँ, बेलुका 7 बजीतिर आएको, ऊ पनि त्यहाँबाट उभो आयो। अनि यो मान्छे को रहेछ भन्दा अनि म अघि गएँ, ऊ पछि पछि आयो। अनि यो कोठापट्टि गएपछि यो कोठामा बस्ने मान्छे रहेछ भन्ने थाहा भयो मलाई।
कोठा बस्ने बेलामा उहाँ हुनुहुन्थ्यो।
म थिएन कि सिन्धुपाल्चोक थियो। त्यो जेठी श्रीमती नि कहाँ बस्थ्यो मलाई त्यो केही थाहा थिएन। आज चाहिँ आएको थियो अघि, आज मात्रै आएको थियो।
यहाँ चाहिँ कान्छी
कान्छीसँग बसेको, उसको कान्छी रहेछ नि हो। अब सँगै जाने मान्छे चाहिँ कान्छी रहेछ भनौँ।
श्रीमान श्रीमतीसँग नै यो घटना घटेको छ होइन, खासमा चाहिँ हजुर माथि बसिरहनु भएको थियो, हजुरले कुनै झगडा भएको?
छैन, त्यस्तो केही थाहा छैन मलाई। मैले त पछि त्यो 6 बजे, 6:15 बजे, 6:45 बजे भनौँ, त्यति बेला झुन्नेछ भन्ने सुनेको मात्रै हो। मलाई त्यति बेला थाहा भएको। अरू तलको बहिनीले एकजना त्यो कुनोपट्टि बस्ने कोठा बस्ने बहिनीले हल्ला गरेपछि त्यति बेला थाहा भएको। म त मुनिर अझ त्यो पुलिस प्रशासन नआइकन म मुनिर जाँदा पनि गइनँ, हेर्न पनि गइनँ। उनीहरू सबै प्रशासन आइकन पुलिस आयो, पहिला सही आयो, असही आयो, इन्सपेक्टर आयो, डिएसपी आयो, अनि उनीहरू आएर त्यहाँ हेरिसकेपछि अनि पछि उसको बाउ आयो सँगै। त्यो ढोकाभित्र पस्ने त उसको बाउको पनि गएको छ क्या, केटाको बाउलाई पनि बोलाएर, केटाको बाउ गाडी चलाउने ड्राइभरले भन्थ्यो, उसले ल्याएर गाडी आएर कहाँ आयो के गर्यो, पछि सबै आएर उनीहरूले हेरे, हामीले देखेको अब त्यति हो, बुझेको त्यति हो। मलाई त नाम पनि थाहा भएन खै के नाम थियो अघि ती बिहा थियो नागरिकतामा?
केटाको चाहिँ मिलन भन्दो रहेछ।
केटाको मिलन भन्दो रहेछ, नागरिकतामा के नाम थियो?
नागरिकतामा चाहिँ अर्कै के नाम थियो, एक्ज्याक्टली थाहा भएन।
बोलाउने नाम चाहिँ मिलन बोल्थ्यो, अहिले नागरिकताको नाम चाहिँ जीवन तामाङ रहेछ भन्ने सुनेँ।
उहाँले के पेसा गर्नुहुन्छ?
ड्राइभर
पानीको ट्याङ्कर चलाउँछ।
पानीको ट्याङ्कर चलाउँथ्यो।
केटाले नि ड्राइभरै गर्थ्यो, केटाको बुवाले ड्राइभर।
पानीको ट्याङ्कर चलाउ, केटाको बुवा पनि ड्राइभर, गाडी छ अरे आफ्नो उसको।
जेठी स्वास्नीले हिजो बिहान अस्ति नै बिहान हालेर थुनेर मेलोपत्र गरेर आएर भनेर त्यहाँ साथ छैन भनेर सुने।
त्यो अहिले थाहा पायो भनौँ न, अहिले थाहा पाएपछि त पछि त्यो चाहिँ पछि थाहा पाएको अहिले हामीले चाहिँ
पहिला पनि चौकीमा गएको भन्ने कुरा छ।
हिजो मेलोपत्र गरेर आएको अरे।
त्यो हिजो मिलाउँदा गरेर आएको। उहाँ मैले भन्दा पनि उहाँहरूले थाहा पाउनु भयो कि अझ यहाँ वरपर अहिले छलफल हुन्छ अरे, उहाँहरूले थाहा पाउनु भयो नि।
आज बिहान मात्रै आमा चाहिँ उसको केटाको आमाले भनेर मात्रै सुन्नु आएको। यहाँ त थाहा छैन नि तपाईँको जेठी कान्छी दुइटै यहाँ भएको भए त झगडा पर्थ्यो, निकालिसक्थ्यो नि कोठाबाट, राख्दैन थियो नि। यो दुईजना भएको परिवार तिनजना भएको राख्दैन थियो।
यसो थाहा भयो किन लाग्थेन
देखेको जेठी देखेको आज हो यहाँ।
मैले त।
जस्तो जेठी आइकन यहाँनिर झगडा भएर चाहिँ यो
छैन जेठी त मऱ्यो भनेर थाहा पाइसक्यो मात्रै आएको।
छैन, आज हो।
जेठीले अस्ति त्यहाँ तल ट्याङ्कर चलाउने ठाउँमा चाहिँ पुलिस ल्याएर समातेर लगायो क्या।
हिजो मेलोपत्र गरेर गयो, घरमै लिएर गएको अरे जेठी पनि पुलिस चौकीबाट।
ए उहाँहरूलाई थाहा छ बरु, त्यो कुरो हामीलाई थाहा छैन।
अनि बाउलाई रक्सी खानिदिएर केटा चाहिँ कान्छी भाटामा आयो होइन,
मुद्दा के ल्याएर अनि चौकीमा समातेर लगेछ, 3 दिन जति चौकीमा राख्यो। राखिसकेपछि हिजो मिलापत्र गरे अरे, मैले कान्छी ल्याएको छैन म होइन भनेर नि पुलिसले चाहिँ त्यो ल्याएको थाहा पायो भने तेरो छाला टाङ्लास् के के भनेर भने अरे भनेर सुनेको हो। त्यहाँबाट अनि निकालेर मिलापत्र गरेर बाउ छोरालाई बाउले लगेर गयो अरे, बुहारी पनि लगेर गयो अरे। यो केटी देखेको छैन, यो घरमा कोठा छ भने थाहै छैन अरे,
ल्याएको छैन भन्ने मेलोपत्र गरेर
बाउलाई पनि थाहा रहेछ।
छैन, यो कोठा छ भने थाहा छैन।
परिवारलाई थाहा छैन यहाँ कोठा।
भनेपछि अनि बाउलाई चाहिँ उहाँ गएर रक्सी खाऊ बा भनेर रक्सी खाएर बाउ खाएपछि झ्याप भएर बाउ सुत्यो अरे, बाउ सुतेपछि केटा चाहिँ यहाँ आएछ रात बेलुका।
हजुर चाहिँ को पर्नुहुन्छ?
होइन म त्यो छिमेकी त्यहाँ गाउँमा
छिमेकी हो। उहाँको जेठी श्रीमती चाहिँ कहाँ यहीँ यतै बस्दै हुनुहुन्छ?
खोइ हामीले पनि देखेको फर्स्टचोटि हो, उता गाउँमै बस्थ्यो अरे,
सानो एउटा बच्चा नि रहेछ, 2 वर्षको
गाउँमै बस्नु
बच्चा रहेछ सानो।
बच्चा। अहिले यो पछिल्लो श्रीमतीको चाहिँ बच्चाहरू के के
जेठी
होइन भर्खर यो 2-3 महिना भयो बिहे गरेको।
भर्खर 2-3 महिना भयो।
यसलाई चाहिँ यो केटीलाई नि मैले बिहे गराएको छैन भनेर चाहिँ झुक्याएर ल्याएर चाहिँ
ए कान्छी श्रीमतीलाई पनि
कान्छीलाई पनि
मिलापत्र भएर आएपछि आज यस्तो
झुक्याएर ल्याएको
अँ
यो सबै कुरा चाहिँ आज घटना भएपछि सबैजना थाहा पाएको हो।
अहिले थाहा भएको।
बिहान त्यो मुनि आमा चाहिँले भनेर तत्काल चाहिँ
तल यो केटा चाहिँ हामीले देख्दाखेरि पहिला ट्याङ्कर ड्राइभरमा खलासी बस्थ्यो, त्यहाँ लाइसेन्समा चाहिँ गाडी चलाउनु थाल्यो अहिले।
जस्तो अहिले उहाँको शवहरूलाई चाहिँ पोस्टमार्टमको लागि।
त्यो केटाको स्वभाव चाहिँ के कस्तो थियो अघि पछाडि?
हजुर केटाको ठिकै थियो, त्यस्तो खाएर यस्तो गाँजा खाने यस्तो के के पनि देखेन।
स्वभाव चाहिँ कस्तो थियो केटाको?
मैले 2 वर्ष
लगभग कति कति उमेरमा हुनुहुन्छ?
22 वर्ष।
लगभग 21-22 को हो।
21।
अब
त्यस्तो हल्ला गरेर केटाहरूसँग ग्रुप गरेर हिँडेको देखेन मैले। म त्यहीँ हो बस्ने होइन, केटा मैले राम्रोसँग चिन्थ्यो।
हो।
त्यसरी बोल्ने यसरी केटाहरूसँग खाएर लफडा गरेर हिँड्ने खालको केटा होइन। बिहान 5 बजीबाट बेलुका 7 बजीसम्म खट्ने चल।
यो घटना हुनुभन्दा अगाडि कहिले भेट्नु भएको थियो उहाँलाई?
मैले त अस्ति चौकी लानुभन्दा अगाडि भेटेको, त्यहाँबाट हिजो त भेटेको छैन, भेटेको छैन,
यसरी भेट्नु भएको थियो। त्यस्तो तपाईँहरूसँग के कुराकानीहरू गर्नुहुन्छ आफ्नो बारेमा, उहाँले घर परिवारको बारेमा के तनावको कुराहरू गर्नु?
केही पनि छैन। त्यो पोहोर खेल्थ्यो त्यहाँ कानुन बेलामा क्यारम बोर्ड खेलिबस्थ्यो, कहाँ ड्युटी सकेपछि गइहाल्थ्यो।
हजुर,
त्यो त्यस्तो बेलुकातिर खाएर यसरी बस्ने खालको केटा त होइन,
तपाईँलाई पनि थाहा थिएन उहाँको कान्छी श्रीमती छ भन्ने कुरा?
छैन,
ए त्यस्तो कुराहरू कहिले कहीँ कतै पनि उहाँले त्यस्तो कुराहरू गर्नु भएन?
त्यस्तै केही गरेन। लबरा गरेर यसरी झगडा गरेर यसरी हिँड्ने कहिले पनि हिँडेको देखेन केटाले।
सबै कुरा चाहिँ आज बिहान नै खुल्यो क्या यहाँ।
सबै आज खुल्यो हो
अब जेठी छ भन्ने कुरो आजै खुल्यो, कान्छी
के लाग्छ तपाईँलाई यस्तो त्यो केटाले यस्तो गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन
छ भन्ने आजै खुल्यो।
केटा। त्यस्तरी हामीसँग त्यसरी खेलेर बस्ने खाएर बस्ने पनि थिएन। भेट्दा अङ्कल भन्थ्यो त्यहाँ, त्यही भएर अङ्कल के छ चिया खानुभयो भन्थ्यो, त्यति हो केटाले। अनि त्यो केटी ल्याएको छ, त्यो के छ भने घर कहाँ बाउ भन्यो भने मेरो बारबेसी हो भन्थ्यो, मेरो पनि त्यतै हो भन्थ्यो, त्यति हो।
बोल्न जान्दिनँ होइन।
होइन, ठिक छ, जानेसम्म तपाईँले यो गरेको के बुझ्नुभयो, किन चाहिँ यसो गर्यो होला भन्ने खालको एउटा अनुमान केही त्यस्तो छ?
जानेसम्म अब
उनीहरू झगडा थियो कि बुढाबुढीमा त्यस्तो द्वन्द्व थियो कि थाहा पाएको होइन?
होइन, हामीले त्यो झगडा केही थाहा पाएको होइन।
यिनीहरू कहिलेदेखि यहाँ बस्न आएका?
हेलो हेलो, थाहा छैन हामीलाई।
अनि जस्तो दुईटी श्रीमती थिए, भर्खरै प्रहरीले पनि उसलाई चाहिँ पक्राउ गरेको थियो भन्ने खालको हो, केमा भनाभन भएको थियो आमा?
होइन, त्यो भनाभन गरेको सुनेको हो। हजुर खै त्यसमाथि के थाहा भएन।
ए होइन, जस्तो भनाभन सुन्नुभएको थियो, के विषय के भनेको सुन्नुभएको थियो?
होइन, भनाभन भनेको अब दुईटी बुढी थिए अरे, अनि त्यहाँ मैले कान्छी बुढी ल्याएको होइन भन्ने अरे भनेर केटाले भने अरे, भनेको त्यति हो सुनेको।
हजुर। ए चौकीमा पनि लगेको थियो अरे नि त उहाँलाई होइन?
हजुर त्यस्तै भन्थे हामीले त्यो।
ए अनि अहिले चौकीबाट छुटेर आएपछि चाहिँ जुन खालको घटना भयो, यो चाहिँ श्रीमान दुईटी श्रीमतीकै टेन्सनले गर्दाखेरि चाहिँ ऊ झुन्डिएका हुन्, यिनीहरू दुईजना यो कान्छी बुढी र श्रीमान चाहिँ झुन्डिएका हुन् भन्ने खालको कुराहरू पनि भइराखेको छ। के छ त यस विषयमा तपाईँको
हजुर त्यो चाहिँ जान्दैनौँ हामी।
तनाव के भयो भन्ने कुरा चाहिँ थाहा भएन, तर दुईटी श्रीमती हुन् भन्ने चाहिँ सुन्नुभएको थियो।
हजुर त्यही सुनेको मात्रै हो।
हवस् हवस्, धन्यवाद।
हस्।